राशि म तपाईँलाई बताउन गइरहेको छु यो हप्ताको तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता स्पेसली सूर्य र मङ्गलको कम्बिनेसन राम्रो छ। वैवाहिक जीवनमा अलिकति उतार चढाव हुन सक्ने सम्भावना। तुला राशि हुनुभएका व्यक्तिहरूको सन्तानहरूबाट माया प्रेम बढ्ने, तर वैवाहिक जीवनमा शान्तिना बाधा, स्ट्रगल्सहरू, कुराकानी नमिल्ने, डिस्टर्बेन्सहरू हुन सक्ने सम्भावना। त्यसलाई मिलाउनको लागि यो विकको मङ्गलबार माछा मासु नखाइदिनु होला, पोजिटिभ हुनेछ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको लागि lucky number 7, lucky colour रहेको छ रेड र ग्रिन। लकी डिरेक्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ उत्तरलाई। सबभन्दा राम्रो बार तपाईँहरूको लागि फ्राइडे र सबभन्दा राम्रो टाइम भनेको Friday evening 7 to 9 time 9 PM। यो बेलामा इम्पोर्टेन्ट कामहरू, इमेल्सहरू केही गर्नुभयो भने पोजिटिभ हुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक स्पेसली पुलिस आर्मीको सेक्टरमा तपाईँहरू हुनुहुन्छ। वृश्चिक राशि छ तपाईँको भने प्रोग्रेसिभ योग रहेको छ। विभिन्न खालको अपर्च्युनिटिजहरू तपाईँले गेन गर्न सक्ने, अननेसेसरी खर्च धेरै हुन सक्ने सम्भावना, एउटा चिजको लागि जम्मा गरेको धन सम्पत्ति अर्को चिजको लागि गएर खर्च हुन सक्ने सम्भावना, त्यसैले बी केयरफुल अन that. र तपाईँहरूको लागि lucky number 2, lucky colour white, lucky direction तपाईँहरूको लागि रहेको छ नर्थ इस्ट। सबभन्दा राम्रो बार तपाईँहरूले हेर्न सक्नुहुन्छ बिहिबार सबभन्दा राम्रो टाइम रहेको छ 7 देखि 10 AM बिहानको टाइम। त्यसै गरी धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो एक सामान्य नै छ। स्टुडेन्ट्सहरूको लागि धनुराशि जसको छ स्टुडेन्ट्सहरूको लागि यो एकदमै राम्रो छ। पढाइमा स्कलरसिप्सहरू हासिल गर्न सक्ने सम्भावना, पढाइबाट पोजिटिभ हुने सम्भावना एकदमै राम्रो छ। र धनुराशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनुराशि हुनुभएका व्यक्तिहरूले स्पेसली लामो खालको यात्रा र लामो खालको ट्राभल नगर्दाखेरि राम्रो। यो राशि हुनुभएका व्यक्तिहरूको लागि हामीले स्पेसली लकी नम्बरतर्फ जाने हो भने lucky number 3, lucky colour तपाईँहरूको लागि ग्रिन कलर र येल्लो कलर। लकी डिरेक्सन तपाईँहरूको लागि हामीले हेर्ने हो भने नर्थ। सबभन्दा राम्रो बार तपाईँको लागि हेर्ने हो भने मन्डे र सन्डे नै रहेको छ र मन्डे डेको 4 बजीदेखि 6 बजीसम्मको टाइम तपाईँहरूको लागि बेस्ट टाइम। मकर राशि। मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मकर राशि हुनुभएका व्यक्तिहरूलाई अलिकति मेन्टली टेन्सन बढी हुने, काम कारोबारबाट प्रेसर बढी हुने खालको सम्भावना, त्यसैले अलिकति यसमा टेक केयर गर्नु होला आफ्नो हेल्थको। र मकर राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, जब जागिरहरू तपाईँहरू गर्दै हुनुहुन्छ भने जबबाट अलिक पोजिटिभिटी आउन सक्ने सम्भावना। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि लभ रिलेसनसिप, वैवाहिक सम्बन्ध सामान्य तरिकाले नै अगाडि बढ्नेछ। तपाईँहरूको लागि lucky number 5, lucky colour तपाईँहरूको लागि silver colour, orange colour, lucky direction तपाईँहरूको लागि रहेको छ साउथ इस्ट। सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ वेडनेसडे डे र सबभन्दा best time of the week हामीले हेर्ने हो भने वेडनेसडे 5 देखि 7 सम्मको इभिनिङ टाइम। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि स्पेसली हेल्थमा पेटले प्रब्लम दिन सक्ने सम्भावना, त्यसैले खानपिनमा ध्यान दिनुहोला, डाइजेसन प्रब्लमहरू आउन सक्छ। र कुम्भ राशि हुनुभएका भर्खरको बच्चाहरू हुनुहुन्छ भने बच्चाहरूमा स्पेसली ब्रिदिङ प्रब्लम्सहरू आउन सक्ने सम्भावना, चोटपटक लाग्न सक्ने सम्भावना, केयरफुल हुनुहोला। नर्मली छमुखी रुद्राक्ष छ भने धारण गरिदिनु होला, यो विकको लागि राम्रो हुनेछ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि अरू चिजहरू नर्मल नै छ। Lucky number 1, lucky colour तपाईँहरूको लागि ब्लू कलर, लकी डिरेक्सन पश्चिम, सबभन्दा राम्रो बार थर्सडे बिहिबार र सबैभन्दा राम्रो टाइम थर्सडे मर्निङ टाइम रहेको छ 10 to 11 AM। र मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि चन्द्रमा पोजिटिभ छ, जसको कारणले गर्दाखेरि धन सम्पत्तिको योग राम्रो छ, नयाँ जब जागिरहरूको अपर्च्युनिटिजहरू आउने सम्भावना छ, अगाडि बढ्दा राम्रो हुनेछ। र यो बेलामा अलिकति माइन्ड कन्फ्युज र डाइभर्ट हुन सक्ने सम्भावना, त्यसैले माइन्डलाई एउटा चिजमा मात्रै फोकस गरेर अगाडि बढ्दा राम्रो। यो राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि lucky number 4, lucky colour तपाईँहरूको लागि पर्पल कलर, लकी डिरेक्सन तपाईँहरूको लागि रहेको छ साउथ, सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ फ्राइडे र टाइम रहेको छ फ्राइडे 12 to 3 यो PM को टाइम, डे टाइम। ओके, मेषदेखि मिनसम्मको लागि हामीले तपाईँहरूलाई राशि अपडेट बताइ नै हाल्यौँ र यो राशि अपडेट अनुसार आफूले पनि आफूलाई अपडेट गराउँदै अगाडि बढाउनु भयो भने राम्रो हुनेछ।